राजावादीहरू फरक फरक हिसाबले आफ्नो तयारीमा लागे।
राजाको आदेशको पालना गर्छौँ, यो व्यवस्था फाल्छौँ, फाल्नको लागि आजको आन्दोलन। मैले अहिले यति भने
राजाले एक शब्द दुई शब्द बोलिदिने बित्तिकै गणतन्त्र सकियो त। यो देश त राजतन्त्रमय भइसक्यो राजाले बोलिदिने बित्तिकै।
बाबुराम भट्टराई
यस्ता नौटङ्की बाजहरू, यसलाई त अमेरिकाबाट पनि लहटेको नि नेपाली जनताले। बौलाहरूको कुरो नगर्नुहोस् न।
के अब देशले राजा माग्यो?
बरु यी डाकाहरूले खानुभन्दा तिनैले खाइदिए, आफूले शान्तिले गरी खान पाउँथ्यो कि भन्ने भयो जनतालाई।
जुन चाहिँ राजा र जनता मिलेर 2007 सालमा प्रजातन्त्र ल्याइयो, त्यस कारणले अहिले चाहिँ हामी दल भएको छ, यहाँ जनता स्वतन्त्र भएको छ, नत्र राणा शासनको कब्जामा देश हुन्थ्यो होला।
बाबुराम भट्टराई सारा फ्रस्ट्रेट भएर त्यो मलाई लाग्छ उसले औषधि खाएर अहिले निदाउँछ होला।
नत्र मन्दिरमा गएर पूजा गर्न लाए बेला बिचरा भक्तलाई प्रभुको दर्शन गर्ने बेला चाहिँ राजा आऊ देश आऊ भनेर डिस्टर्ब गर्ने, ए तिमीहरू आउन त म आएर तिमीहरूको नेतृत्व लिन्छु भनेर आह्वान गर्दाखेरि चाहिँ घरमा सुतेर बस्ने पाइन्छ।
गणतन्त्रको चाहिँ दाह संस्कार गर्न अब नेपाली जनता सडकमा आउनु पर्यो।
देशद्रोही गद्दार नेताहरूलाई लखेट्ने आन्दोलन हो। पूर्व राजा तपाईँले भन्नुहुन्छ भने अहिलेको वर्तमान राजा देखाइदिनुहोस्।
घुमाउरो रूपमा राजाको सम्बोधनको संसारले सपोर्ट गरेको छ। अब अन्तिम सहारा नेपाली जनताको ज्ञानेन्द्र सरकारै हो।
राजालाई गद्दीको आवश्यकता होइन, देशको लागि राजा चाहिएको आवश्यकता हो।
गणतन्त्रका तानाशाह, गणतन्त्रका मतियारहरू, परालको त्यान्द्रोको गणतन्त्रमा अड्केका यी चाहिँ स्यालहरू सिंह गर्जिने बित्तिकै चुड्डिहाल्यो नि। अब के अस्तित्व छ, अब कहाँ भेरपाखा खस्यो होला, कति हट्याटक हुन थालिसक्यो होला।
उनीहरू राजाको तयारीमा लागेनन्, कोही दौरा सुरुवाल सिलाउन लागे, कुन ठाउँ कसले लिने भनेर लागे। यो त राजाले दलहरू भागे, राजा आफू गद्दीमा आए, मन्त्री बनाउने बेलामा नाम लिस्टमा नाम परेन भने नि अहिलेको राजावादी पहिला माइतीघर मण्डल आइपुग्छ। यो धोका हो भन्न।
गाली गर्ने।
गणतन्त्र मान्ने राजतन्त्र मान्ने भनेको म व्यवस्था यो ऊ भनेर मान्ने मान्छे होइन। म व्यथितिका विरुद्ध सडकमा आएको मान्छे हुँ र म कुनै पनि व्यवस्था
यसलाई चाहिँ अहिले आएको चाहिँ राजाबाट देशको चाहिँ हामीले सब, मैले गद्दी त्यागेँ, पद सम्मान प्रतिष्ठा त्यागेँ, एउटा सामान्य नागरिक भएर बसेको अवस्थामा हाम्रा पुर्खाले आर्जन गरेको देशलाई मेरो पनि हक लाग्छ। मैले अब के ज्यानै दिन परे पनि म तयार छु।
जुन जुन देशका राजाले राम्रो काम गरे, देश र जनतालाई व्यवस्थित बनाए, त्यो देशमा राजा अहिले पनि छन् नि।
राजा बिना त चाहिँ अनाथ भयो त। अब हामी नेपाली त अनाथ छौँ अहिले, कहाँ गएर चाहिँ गुनासो पोख्ने? शीतल निवास जाउँ, कहिले एमालेको राष्ट्रपति, कहिले काङ्ग्रेसको राष्ट्रपति, त्यहाँ जम्मै काङ्ग्रेस एमालेको चाहिँ कार्यकर्ता बाहेक अरू हुँदैन। नेपाली जनताले आफ्नो राष्ट्र प्रमुख भनेर भन्ने कहाँ त?
तपाईँले भनेअनुसार चाहिँ राजावादीहरूको जुन फरक फरक र छुट्टा छुट्टै समूह छ, उनीहरूको राजा पनि फरकै छ।
कसैको दौरा सुरुवाल लाउने राजा, कसैको टोपी लाउने राजा, कसैको सिरपेच लाउने राजा, कसैको डुलफिर गर्ने राजा, कसैको पूर्व राजा खुब मनपर्छ उनीहरूलाई।
त्यही संसदको आडमा अड्किएको पार्टी र चाहिँ यो दल जनताको नजरबाट ध्वस्त भएर समाप्त सिद्धिसक्यो।
माइतीघर मण्डलामा एक किसिमका राजावादीले अगट्ने हो भने भिरकोटी मण्डलमा अर्कै जाने, तिनकुनेमा अर्कै जाने, होइन, सबैलाई आफैलाई राख परेको छ।
ठगलाई नेता मानेर, ठगलाई प्रधानमन्त्री मानेर, ठगलाई तपाईँले चाहिँ गृहमन्त्री मानेर, संसद मानेर अब यिनीहरूको पछाडि दौडिरहनु पर्ने, यिनीहरूको पार्टी मानिरहनु पर्ने।
देशले राजा मागे होइन, यो व्यथितिले वैकल्पिक शक्तिको लाई जिम्मा लगाएर शान्तिले काम गर्न खोज्या हो। त्यसकारण राजा यो देशका कुनै शक्तिहरूमध्येको एउटा शक्ति हो।
राजाले बोल्न नपाउने, राजाले चाहिँ आह्वान गर्न नपाउने, राजा जनतामा जान नपाउने हो र?
यो देशमा भ्रष्टाचार गर्न पाइँदैन, कानुनमा लेखेको छ। भ्रष्टाचार गर्नेलाई थुन्ने, हामी भ्रष्टाचार गर्दैनौँ भनेर बेलुका घुस माग्नेहरूको त त्यो क्वेसनै भएन।
एउटा चाहिँ काँटीले पनि सारा जङ्गल जलाउँछ, एउटा सुरुवात हो। यसलाई आज के भन्दा आज चाहिँ एउटा साहित्यको दिन पनि छ। योगेश भट्टराई र बाबुराम भट्टराई जस्ता व्यक्तित्व राष्ट्रघाती हुन्, यिनले कुकर्म गरेका छन्।
अब देशको अभिभावक भनेको को त? श्री 5 ज्ञानेन्द्र सरकारै हो। राष्ट्रपति अभिभावक हुन सकेनन्, पार्टीको चाहिँ नेताको रूपमा शीतल निवासमा छन्। राजाले चाहिँ अब म देश बनाउँछु है र मलाई साथ दियो भन्न नपाउने त्यो अपराध हो र? राजा यो देशको सिंह हो, समयमा सिंह गर्जिने हो। अझै पनि जनतालाई चाहिँ यिनीहरूले निरङ्कुश गणतन्त्रको कब्जामा राख्न खोजेका छन्। राजा बिनाको प्रजातन्त्र नेपालमा हुनै सक्दैन। जब यो लोकतन्त्र गणतन्त्रको नाममा राज संस्था हटेपछि अब यिनीहरू त पूर्ण रूपमा ठगी भन्ने कुरा त 18 वर्षमा चाहिँ प्रुभ भइसकेको छ। यिनले ब्रह्मलुट गरेका कारणले चाहिँ ठग हो नेपाली भनेर भनिदिनु भने चाहिँ कति लज्जास्पद, कति हिंताबोध हामीलाई भएको छ। विश्वले डर मान्थ्यो नि नेपालीबाट, त्यो राजा हुँदाखेरिको नेपाल हो नि त। त्यसैले अब हामीले चाँडोभन्दा चाँडो यो गणतन्त्रले जुन ठगी उपनाम दिएको छ, यो गणतन्त्र चाहिँ शासन व्यवस्था जरैबाट उखालेर फाल्ने श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउनुपर्छ। हेर्नुहोस्, एउटा नेतालाई पटक पटक 6 चोटि, 4 चोटि, 5 चोटि संसद बनाउने नेपालीहरू झुटो आश्वासन दिने, म यो गर्छु, सिङ्गापुर बनाउँछु, म नेपाललाई युरोप बनाउँछु भन्ने चाहिँ झुटो आश्वासनमा भ्रमित भएर चाहिँ भोट दिने नेपाली जनता अब भोट नदिने, दुई पाइला सडकमा सार्ने, सिंहदरबार रत्नपार्क आउने, राष्ट्रिय झन्डा बोक्ने, अब मेरो राजसंस्था, मेरो गौरव बोकेको राजसंस्था, मेरो परिचयलाई चाहिँ संसारभरि चाहिँ बलियो बनाउने राजसंस्था म त्यो स्थापना गर्छु भन्ने दृढ सङ्कल्पका साथ हरेक नेपाली देशव्यापी रूपमा चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ र चाहिँ नेपालको राजसंस्था चाँडोभन्दा जति राजसंस्था चाहिँ फर्किन ढिला भयो यति यी ठगहरूले यो देशको अस्तित्व सङ्कटमा पारेका छन्।
योगेश भट्टराई मलाई लाग्दैन जीवितै फर्किन्छन्, त्यहाँको जनताले त्यसरी उसलाई कारवाही गर्न तयारी गरेर भएछन्।
अब तपाईँ त गणतन्त्र नै मान्ने मान्छे जस्तो लाग्थ्यो मलाई, के हो राजावादीको आन्दोलनमा के को लागि आउनुभयो?
गणतन्त्र मान्ने राजतन्त्र मान्ने भनेको म व्यवस्था यो ऊ भनेर मान्ने मान्छे होइन।
म व्यथितिका विरुद्ध सडकमा आएको मान्छे हुँ र म कुनै पनि व्यवस्था खराब हुन्छ भन्ने थाहा छैन मलाई। कुनै पनि व्यवस्था खराब हुँदैन, कुनै पनि देश अविकसित हुँदैन।
तपाईँ सडकमा चाहिँ किन?
अव्यवस्थित भयो देश, अविकसित होइन, अव्यवस्थित भयो।
बोधराज नेउपाने सडकमा आएपछि देश व्यवस्थित हुन्छ। अब
व्यवस्थित हुने एजेन्डा बोकेर आउँदैछु म। व्यवस्थापन कसरी गर्नुपर्छ त्यो भन्नका लागि आएको छु, आम जनतालाई बुझाउनका लागि आएको छु, होइन? व्यवस्थामा हिजो राजाहरूले जे राम्रो गरे, जुन जुन देशका राजाले राम्रो काम गरे, देश र जनतालाई व्यवस्थित बनाए, त्यो देशमा राजा अहिले पनि छन् नि, छैनन्?
भनेको पूर्व राजाको एउटा सम्बोधन आयो, त्यो सम्बोधन आएको करिब आज 3 दिन भइसक्यो। आजसम्म पनि उहाँले आह्वान गरिसके पछाडि राजा मान्ने जनताहरू सडकमा देखिएको छैन। यो अवस्थामा चाहिँ अहिले राजावादीहरूले आन्दोलन गर्नु या कार्यक्रम गर्नु यो 2-3 दिन यत्रो लेट भइसक्यो जस्तो लाग्दैन यहाँलाई?
त्यो त बहुत लेट भएको हो नि, ढिला भयो नि। बोलाउने बित्तिकै आउनु परिहाल्छ नि, नत्र मन्दिरमा गएर पूजा गर्न लागे बेला बिचरा भक्तलाई प्रभुको दर्शन गर्ने बेला चाहिँ राजा आऊ देश आऊ भनेर डिस्टर्ब गर्ने, अनि ए तिमीहरू आउन त म आएर तिमीहरूको नेतृत्व लिन्छु भनेर आह्वान गर्दाखेरि चाहिँ घरमा सुतेर बस्ने पाइन्छ कि त्यो भन्नु भएन कि यहाँ आउनु पर्यो, दुइटै हुँदैन।
तर पछिल्लो समयको विकसित घटनाक्रमले त आह्वानपछि पनि जनताहरू सडकमा नआउने र सामाजिक सञ्जालमा मात्रै रमाउने कारणले त के राजा अब फेसबुकमा मात्रै आउने हुन्?
अवस्था त्यस्तै बनायो, किनभने राजावादीहरू भनेर राजा ल्याउँछु भन्नेहरूको समूहहरू फरक फरक हिसाबले आफ्नो तयारीमा लागे, होइन? उनीहरू राजाको तयारीमा लागेनन्, केवल आफ्नो तयारीमा लागे।
दौरा सुरुवाल सिलाउन लागि
कोही दौरा सुरुवाल सिलाउन लागे, कोही यही बेला चर्चित हुनुपर्छ भनेर आफ्नो समूहलाई व्यवस्थित गरेर कति गते गर्ने भनेर लागे, कुन ठाउँ कसले लिने भनेर लागे। माइतीघर मण्डलामा एक किसिमका राजावादीले अगट्ने हो भने भिरकोटी मण्डलमा अर्कै जाने, होइन? तिनकुनेमा अर्कै जाने, होइन? सबैलाई आफैलाई राख परेको छ। यो त राजाले दलहरू भागे, राजा आफू गद्दीमा आए, मन्त्री बनाउने बेलामा नाम लिस्टमा नाम परेन भने नि अहिलेको राजावादी पहिला माइतीघर मण्डल आइपुग्छ, यो धोका हो भन्न।
गाली गर्ने
उसको नाम परे मात्रै राम्रो भयो, नत्र धोका हो।
भनेको तपाईँले भनेअनुसार चाहिँ राजावादीहरूको जुन फरक फरक र छुट्टा छुट्टै समूह छ उनीहरूको राजा पनि फरकै छ।
फरक छ। कसैको दौरा सुरुवाल लाउने राजा, कसैको टोपी लाउने राजा, कसैको सिरपेच लाउने राजा, कसैको डुलफिर गर्ने राजा, कसैको पूर्व राजा खुब मनपर्छ उनीहरूलाई। राजेन्द्र लिङ्गदेनहरूको समूहलाई चाहिँ पूर्व राजा मनपर्छ।
तपाईँ पनि आइसकेपछि एउटा प्रश्न त सोध्नै पर्यो कि अब देशले राजा माग्यो हो?
देशले राजा मागे होइन, यो व्यथितिले वैकल्पिक शक्तिको लाई जिम्मा लगाएर शान्तिले काम गर्न खोज्या हो। त्यसकारण राजा यो देशका कुनै शक्तिहरूमध्येको एउटा शक्ति हो। बरु यी डाकाहरूले खानुभन्दा तिनैले खाइदिए, आफूले शान्तिले गरी खान पाउँथ्यो कि भन्ने भयो जनतालाई।
देशमा कतिवटा राजा ल्याउने रहेछ? राप्रपाले एउटा राजा ल्याउने भन्दै हिँडेको छ, दुर्गा प्रसाईको समूहले अर्को राजा, तपाईँहरूको अभियानले अर्को राजा, आउने चाहिँ कतिवटा राजा रहेछ?
सबैको राजाको ड्रेसै फरक छ, जम्मैले छुट्टा छुट्टै। मलाई मान्ने राजा आउनु पर्यो, तर राजाले मलाई बनाउनु पर्यो। मलाई बनाउने भए राजा ठिक छ, होइन भने के काम?
नेताहरूले चुनौती गरिसके, यदि सत्ता चलाउने हो भने निर्वाचन प्रणालीमा आउनु पर्यो भनेर।
त्यो भयो। तिनले त जे पनि भन्छन्, ती जे पनि भनेको क्वेसन हामीलाई सोधिरहनु परेन। तपाईँहरूलाई समृद्धि दिन्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ भनेर बेलुका घुस माग्नेहरूको त त्यो क्वेसनै भएन।
तर एउटा विधि र नीति त हुन्छ होला नि त।
विधि र नीति भनेको अहिलेसम्म तपाईँ हामी चलेको चाहिँ हाम्रो परम्पराले, यिनीहरूका विधि र नीति त कुनै पनि चलेकै छैन। यो देशमा भ्रष्टाचार गर्न पाइँदैन, कानुनमा लेखेको छ, भ्रष्टाचार गर्नेलाई थुन्ने।
सडकमा आउनु भएको छ, के अब राजसंस्था पुनर्स्थापना या राजा फर्काउने जुन अभियान छ यो पुरा हुन्छ जस्तो लाग्छ?
आइएछ होइन, पुरा नहुने प्रश्नै हुँदैन। किन भन्दाखेरि देशले के चाहेको छ अहिले, जनताले के चाहेका छन्, मुलुकले के चाहेको छ, माटोले के चाहेको छ, देशमा किन विकास भएन? स्वयं राजाले पनि त गणतन्त्र स्वीकार गरेर होइन, किन हुँदैन?
के राजा आउँदैमा विकास हुन्छ?
देशमा अभिभावक भएन, यो छाडातन्त्रको विकास भयो, लुटतन्त्रको विकास भयो। यहाँ हाम्रो चाहिँ एउटा के भन्दा इज्जत, मान, सम्मान, प्रतिष्ठा समेतलाई के भन्दाखेरि भनौँ विस्थापित गरियो। अब राजाको एउटा अभिभावकीय भूमिकामा ल्याएर देशको समग्र सर्वाङ्गीण विकासको लागि राजाको चाहिँ स्थापित र स्थायित्व बिना देश विसर्जन हुने अवस्था भयो।
तर राजाको सम्बोधन, पूर्व राजाको सम्बोधन आएको करिब 3-4 दिन भइसक्यो, अहिलेसम्म पनि सडकमा कुनै आन्दोलन देखिएन।
होइन, आन्दोलन भइरहेछ, तपाईँको आज पोखरामा भइरहेछ, भोलि 77 जिल्लामा आह्वान छ, रणनीति तयार भएको छ, 77 जिल्लाबाट चाहिँ के हुन्छ आन्दोलन छेडिएको अवस्था छ। यो चिज त अहिलेका नेतृत्वलाई राजाको चाहिँ के भन्दाखेरि जुम्लामा चाहिँ अभिव्यक्ति आएको सर्वदलीय सर्वपक्षीय सहमतिबाट देशको विकास उन्नति समृद्धिको पक्षमा एउटा खाका गरेर एउटा समृद्ध राष्ट्र निर्माण गरौँ भन्नेको चाहिँ आह्वान आएको थियो। त्यो आह्वानमा चाहिँ के भन्दा सम्बद्ध पक्षहरूले त्यति क्यास गर्न सकेन।
अब ठ्याक्क भन्नुहोस्, राजसत्ता पुनर्स्थापना हुन सक्छ अब?
संसदमा होइन 200% हुन्छ। किन हुन्छ भन्दाखेरि अहिलेको आवश्यकता हो, राजालाई गद्दीको आवश्यकता होइन, देशको लागि राजा चाहिएको आवश्यकता हो। त्यसैले हाम्रो चाहिँ
तर आज बाबुराम भट्टराई, योगेश भट्टराईहरू जस्ता व्यक्तिहरूले राजालाई अब कारवाही गर्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिए।
होइन, उहाँहरू कारवाहीको तयारी भएर बस्नुहोस्। बाबुराम भट्टराईले विपा सम्झौता गरे। बाबुराम भट्टराई एउटा चाहिँ के भन्दा रको एजेन्ट भएर विदेशीको चाहिँ के भन्दा इसारामा देशलाई यसले के भन्दा नाङ्गो बनाए भने आफू तयार भएर बस्ने हो। यस्तो अनर्गल रूपमा उहाँ एउटा विद्वान मान्छेले के खालको चाहिँ परिस्थिति जन्माएको कुरा हो। उहाँको त मानसिक चाहिँ असन्तुलन भएको जस्तो मलाई पनि लाग्छ। हेर्नुहोस्, यो के भन्दा दल यहाँ चाहिँ के भन्दा अब तपाईँको सबै राजनीतिक कर्मीहरू, नागरिक समाजहरू, देशका योग्य विज्ञ व्यक्तित्वहरू, सञ्चार जगत र सारा कृषक, विद्यार्थी, युवाहरू सबै मिलेर अब के भन्दा देशलाई बचाउने मुद्दा हो, राष्ट्रिय स्वाधीनताको मुद्दा हो, नेपाल आमाको अस्मिता अखण्डतालाई समापन भएको अवस्था छ। यसलाई बरकरार राख्नको लागि अब हामी रोडमा आएर खबरदारी गरेको अवस्था हो।
तर सामाजिक यो तपाईँले भनेको भिड त सामाजिक सञ्जालभन्दा बाहिर त देखिँदैन आज।
अनि यस्तो छ कुरो के भन्दा यो अल अफ सर्टेन किन भन्दाखेरि तपाईँको एउटा चाहिँ काँटीले पनि सारा जङ्गल जलाउँछ, यो एउटा सुरुवात हो। यसलाई आज के भन्दा आज चाहिँ एउटा साहित्यको दिन पनि छ। हेर्नुहोस्, आजको दिन चाहिँ साहित्यको दिन जो शुक्रबारको दिन पनि छ। त्यसले गर्दाखेरि के हामीले चाहिँ स्टार्टिङ गरेको रोडबाट नै हामीले खबरदारी गरेको, देशमा रहेका विदेशमा रहेका सम्पूर्ण युवा व्यक्तित्व नेतृत्वहरू, कृषकहरू, श्रमजीवीहरू, लघुवित्तीय पीडितहरू, सहकारी ठगहरूलाई कारवाही गर्ने हिसाब किताबमा सम्बोधन गर्नको लागि अहिलेको सरकार सच्चिने कि नासिने, मासिने कि अब यसलाई चाहिँ अहिले आएको चाहिँ राजाबाट देशको चाहिँ हामीले सब, मैले गद्दी त्यागेँ, पद सम्मान प्रतिष्ठा त्यागेँ, एउटा सामान्य नागरिक भएर बसेको अवस्थामा हाम्रा पुर्खाले आर्जन गरेको देशलाई मेरो पनि हक लाग्छ। मैले अब के ज्यानै दिन परे पनि म तयार छु। त्यसैले उहाँले पार्टी विशेष नभएर सारा देशमा रहेका सबै व्यक्ति नेतृत्वहरूलाई आह्वान गरेर राष्ट्र बचाउने सवालमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश आएको छ। प्रजातन्त्र, दिगो प्रजातन्त्र र मानवीय मूल्य मान्यता आदर्शलाई राखेर देशको समृद्ध विकास। आज तपाईँले सोध्नुहोस्, 26-27 खरब त विदेशीको ऋण भइसक्यो, हाम्रा कल कारखाना बिक्री भइसके, यहाँ युवाहरू स्वरोजगार छैन, कृषिमा क्रान्ति छैन, आज के खाउँ साँझ के खाउँ भन्ने अवस्था छ। यिनी मठाधीश भए, न यिनीहरूको कल कारखाना थियो, न यिनीहरूको पैतृक सम्पत्ति थियो, न यिनीहरूले चाहिँ केही दिएका थिए। आज चाहिँ यो राजनीतिलाई व्यापार बनाएर आज आफ्ना चाहिँ कार्यकर्तालाई पाल्नको लागि यो सङ्घीयता भनेको विष वृक्ष हो, हामीले धान्न सक्दैनौँ। आज त 33,000 कर्मचारीलाई पालिरहेका विश्वमा नभएको आज चाहिँ देशका युवालाई श्रम गर्न, रोजगार गर्न विदेश पठाउने यहाँका नेताहरू चाहिँ कर्मचारी भएर खरबौँ पैसा लुटिरहेको छ। यसको हाम्रो हिसाब पनि चाहिन्छ। यस्ता योगेश भट्टराई, बाबुराम भट्टराई, योगेश भट्टराई र बाबुराम भट्टराई जस्ता व्यक्तित्व राष्ट्रघाती हुन्, देशद्रोही पनि हुन्। यिनले कुकर्म गरेका छन्। आफ्नो कुकर्मलाई ढाक्नको लागि उनले के पानीमाथि बन्ने अब ओभानो बन्ने परिस्थिति देखिएको। यो अब एक चल्दैन, दुई चल्दैन, तिन चल्दैन। अब के त भन्दा यसमा पार्टी विशेष हरेक पार्टीमा रहेका राम्रा मान्छेहरू हरेक पार्टीमा छन्, तिनले सम्मान पाएको अवस्था छैन। जनताको चाहिँ मुहार जहिले पनि खुम्चिरहेको छ। यिनी चाहिँ के भएका छन्, च्याउरे परेका भनौँ मुख लिएर हिँडेका मान्छे आज सुकिला भएका छन्, मोटाघाटा भएका छन्, मुकिला भएका छन्। अब केही सम्पत्तिमा करोडौँको गाडी चढेका छन्, आलिसान महल छ, हरेक चाहिँ डिपार्टमेन्ट देखेर हरेकमा चाहिँ के छ भन्दाखेरि यिनीहरूको लगानी छ। त्यसैले देशलाई बचाउनको लागि, मातृभूमिको स्वाधीनताको रक्षाको लागि अब चाहिँ के भन्छ सम्पूर्ण नेपालीहरू एकजुट भएर देशको रक्षार्थ हितार्थ अगाडि बढ्नु बाहेक विकल्प छैन। यो राजाको सन्देशलाई सबैले आत्मसात गरेर देश बचाउने मुद्दामा यहाँ व्यक्ति विशेष होइन, राष्ट्र चाहिने कि नचाहिने, हामीलाई देश चाहिने कि नचाहिने, हाम्रो धर्म संस्कृति परम्परा इतिहास कहाँ गयो त्यो खोज्ने कि नखोज्ने, हामी सार्वसत्ता सम्पन्न नागरिक भएर बाँच्ने कि पार्टीको दास भएर बाँच्ने भन्ने सवालमा अब जनता जाग्नु अत्यन्त आवश्यक छ। समयको माग हो, समयभन्दा शक्तिशाली संसारमा कुनै पनि छैन। त्यसैले देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली जनहरूलाई यो चाहिँ राष्ट्र बचाउने एउटा यो आन्दोलनमा सरिक भएर समर्थन जनाई एकपटक देशको लागि भनौँ शहादत प्राप्त गर्नु परे पनि अगाडि बढ्ने प्रतिबद्धतासहित माटोको टिका लगाएर मातृभूमिलाई साक्षी राखेर अगाडि बढ्नु बाहेक अन्य विकल्प छैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। जय जननी, जय भारत।
अब सर्वप्रथम त ज्ञानेन्द्र सरकारको स्वागतको के अरे वक्तव्यको चाहिँ महाबाढीको हामी चाहिँ स्वागत गरिसकेका छौँ। यो चाहिँ वक्तव्य चाहिँ महामारी हामी राजावादीको मात्रै नभएर सम्पूर्ण देशवासीको आवाज हो। किनकि गुम्सेर बसेका नेपालीहरूको आवाज ज्ञानेन्द्र सरकारले चाहिँ राष्ट्र र राष्ट्रियताको लागि बोलिबक्सेको कुरा हो। अब कुनै बेला चाहिँ ढुङ्गा पनि बोल्छ भन्छन् नि। अब अहिलेको समय भने चाहिँ यो भ्रष्टाचारले, यो गणतन्त्रले देश यस्तो चाहिँ जर्जर बनायो कि ढुङ्गा पनि बोल्ने अवस्था आयो। नागरिक भएर बसेको राजा के अरे जनता रोइरहेछन्, देश रोइरहेछ, भ्रष्टाचारले चाहिँ व्याप्त छ चाहिँ देश। यो बेला चाहिँ अब देशको अभिभावक भनेको को त? श्री 5 ज्ञानेन्द्र सरकारै हो। अब राष्ट्रपति अभिभावक हुन सकेनन्, पार्टीको चाहिँ नेताको रूपमा शीतल निवासमा छन्। त्यस कारण चाहिँ सम्पूर्ण जनताको भरोसाको केन्द्र भनेकै श्री 5 ज्ञानेन्द्र सरकार भएको कारणले जनताको सुख शान्ति समृद्धिको लागि, जनताको भविष्यको लागि मैले के गर्नु पर्यो त? अब कुन चाहिँ युद्ध लड्नु पर्यो, ज्यानै फाल्न पर्नु पर्यो भने म तयार छु भनेर राजाले बोले हो। अब यहाँ चाहिँ कार्यकर्ता रूपी जनताहरू त्यो कार्यकर्ताको चाहिँ खोलबाट बाहिर निस्केर राष्ट्रिय झन्डा मुनि आएर श्री 5 ज्ञानेन्द्र सरकारको महामारीलाई भव्यताका साथ स्वागत गर्दै घर घरमा दीपावली गर्नुपर्छ। त्यसको सुरुवात अब हामीले गर्दैछौँ। अब जहाँसम्म यहाँ आउने कुरा त हामी गणतन्त्र फाल्न सधैँ सडकमा छौँ, माइतीघर मण्डलमा सयौँ कार्यक्रम गरेका छौँ हामीले। गणतन्त्र त चाहिँ हामीले जरैबाट उखालेर चाहिँ फाल्ने प्रण आजभन्दा 15 वर्ष अगाडि चाहिँ गरेका। त्यस कारण चाहिँ गणतन्त्रको समाप्ति निश्चित छ। गणतन्त्रको चाहिँ दाह संस्कार गर्न अब नेपाली जनता सडकमा आउनु पर्यो र गणतन्त्रको नाममा भएको भ्रमणलुट अब अन्त्य गर्ने बेला यही हो। अब अन्तिम सहारा नेपाली जनताको ज्ञानेन्द्र सरकारै हो। ज्ञानेन्द्र सरकारको तेस्रो पल्ट गद्दी आरोहण गराउने, राज्य अभिषेक गराउने, नेपाली जनताको राजा नेपाली आफैले पुनर्स्थापना गर्ने।
भनेको अस्तिको दिनमा राजाले सम्बोधन जुन गर्नुभयो नि पूर्व राजाले, जसरी अब देश बचाउने हो भने जनताहरू एकजुट हुनु पर्यो अथवा मलाई साथ दिनु पर्यो भन्नु त्यो जायज हो अहिलेको अवस्थामा, त्यो आवश्यक हो के हो यो?
होइन, कुनै पनि यो देशमा जन्मेको ना सुन्नु न, होइन राजाले,
हुन त यो प्रजातन्त्र दिवसमा दिनमा खासमा प्रायः आफ्नो अभिव्यक्ति दिँदै आएका हुन् कि वर्षमा एकचोटि चाहिँ
होइन राजाले त्यो पनि प्रजातन्त्र दिवसको दिन पारेको छन् नि। राजाले कुनै चाहिँ अरू त्यो समय पनि प्रजातन्त्र आएको दिन, जुन चाहिँ राजा र जनता मिलेर 2007 सालमा प्रजातन्त्र ल्याइयो। त्यस कारणले अहिले चाहिँ हामी दल भएको छ, यहाँ जनता स्वतन्त्र भएको छ, नत्र राणा शासनको कब्जामा देश हुन्थ्यो होला। त्यो टाइममा चाहिँ राजा र जनता मिलेर ल्याएको प्रजातन्त्र, त्यो बेला भएका शहीदहरू कुनै कार्यकर्ता थिएनन्, वास्तविक चाहिँ नेपाली नागरिक चाहिँ लडेर ल्याइएको प्रजातन्त्र भनेको 7 सालको थियो। त्यसैले राजाले बोल्न नपाउने, राजाले चाहिँ आह्वान गर्न नपाउने, राजा जनतामा जान नपाउने हो र तपाईँ हामी यो चाहिँ नेपालमा जन्मेपछि तपाईँले पनि कुनै चुनावी एजेन्डा बोकेर म देश बनाउँछु, मलाई भोट हाल भन्न चाहिँ पाउने कुनै यो गणतन्त्र नेपालका नेताहरूले, काङ्ग्रेस एमाले माओवादी रूपी नेताहरूले पटक पटक जनतामा जाने, म देश बनाउँछु भन्ने, संसद भएर आउने, मन्त्री भएर आउने, प्रधानमन्त्री भएर आउने, देशलाई भड्खारोमा हाल्ने, यिनले चाहिँ त्यो गर्न पाउने। राजाले चाहिँ अब म देश बनाउँछु है र मलाई साथ दियो भन्न नपाउने त्यो अपराध हो र
होइन, उत्सव मनाउन पाइन्छ भन्छन् है फेरि गणतन्त्रका नेताहरू, फेरि के हो यो? त्यसलाई त उत्सवको रूपमा लिन मिल्छ अलिकति केही
त्यो तानासा होइन, होइन सुन्न, गणतन्त्रका तानाशाह, गणतन्त्रका मतियारहरू यी त चाहिँ परालको त्यान्द्रोमा चाहिँ अड्डेर बसेका छन्। परालको त्यान्द्रोको गणतन्त्रमा अड्केका यी चाहिँ स्यालहरू सिंह गर्जिने बित्तिकै चुड्डिहाल्यो नि। अब के अस्तित्व छ, अब कहाँ भेरपाखा खस्यो होला, कति मान्छेको त आवाजै आएको छैन, कति हट्याटक हुन थालिसक्यो होला। त्यसैले मैले के भन्छु भने राजा यो देशको सिंह हो, समयमा सिंह गर्जिने हो। अब अहिले राजाले चाहिँ मेरो देश म बनाउँछु, हिजो राज संस्थाले बनाएको नेपाल, हामीलाई नेपाली बनायो राज संस्थाले, उहाँको पूर्वजले बनाएको नेपाल, आज म अब चाहिँ 18 वर्ष मैले हेरेँ, यिनीहरूले केही पनि गरेनन्, यिनीहरू खालि चाहिँ पार्टीको कार्यकर्ता बढाउने अनि चाहिँ आफ्नो चाहिँ सम्पत्ति बढाउने, त्यो बाहेक यिनले केही पनि काम गरेनन्। अन्तर्राष्ट्रिय रूपमा नेपालको अस्तित्व यिनले खराब बनाए, नेपाली हुनुमा एउटा बेइज्जत गरे, त्यस कारण चाहिँ अब यिनीहरूबाट पार लाग्दैनन्, यी हली गोठालोबाट काम लाग्दैन। अब म आफैले चाहिँ यो देश चाहिँ म चाहिँ सम्हाल्छु, म गर्छु भन्ने कुरा राजाको जायज कुरा हो। त्यो कुरामा सम्पूर्ण नेपाली जनताले अब साथ दिनुपर्छ। अब यहाँ नेपाली जनतालाई पनि हामीले 15-16 वर्षदेखि हेरिरहेको छौँ, हामीलाई भन्छन् मान्छेले तपाईँलाई मात्रै राजा चाहियो हो कि राजालाई पनि चाहिँ गद्दी चाहियो भने क्वेसन मार्क गर्थे, राजा त बोल्दै बोल्दैनन्, तपाईँहरू मात्रै कराउने हो भनेर भन्थे। त्यसैले अब जो पनि नेपाली जनता जो राज संस्था चाहन्छन्, जो अब चाहिँ राजाको लागि सडकमा निस्किन चाहन्छन्, अब त बेला आयो त राजाले त बोल्थे त। अब तपाईँहरू फेसबुकमा लेखेर राजा चाहियो भन्ने होइन, तपाईँहरू चाहिँ तपाईँको चाहिँ चिया पसलमा चाहिँ चिया खाँदै राजा चाहियो भन्ने होइन, सम्पूर्ण कुरा छोड्ने, राजा ल्याउनु पऱ्यो, म ल्याउँछु, मेरो राजा म ल्याउँछु, मेरो लागि कुनै अभियन्ता चाहिएन, मेरो राजा म ल्याउँछु, राष्ट्रिय झन्डा बोक्छु, मेरो घर दैलोबाट आन्दोलन सुरु गर्छु भन्ने।
होइन, राजाले त बोल्नुभयो, जनताले साथ दिन्छन् के छ अब अहिलेको अवस्थामा? फेरि गणतन्त्रका नेताहरू त हाम्रो चाहिँ मिसन 84 हो भन्दै पनि हिँडेका छन्, फेरि राजाले त बोल्नुभयो आजको दिनमा त।
जनताले साथ नदिए यत्रो महातरङ्ग हुन्छ यो। राजाले एक शब्द दुई शब्द बोलिदिने बित्तिकै गणतन्त्र सकियो त।
तपाईँलाई गणतन्त्र छ जस्तो लागेको छ? यो देश त राजतन्त्रमय भइसक्यो राजाले बोल्ने बित्तिकै।
ए राजा बोल्ने बित्तिकै गणतन्त्र नेताहरूको भागाभाग स्थिति हो, दुलो पस्या हो
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राजाको त्यो घुमाउरो रूपमा राजाको सम्बोधनको संसारले सपोर्ट गरेको छ। अब तपाईँको चाहिँ पटक पटक 18 वर्षसम्म अथवा चाहिँ 35 वर्ष भयो यो बहुदल आएको, यिनले चाहिँ दलको नाममा कार्यकर्ता बनाएर जनतालाई चाहिँ यो गर्छु त्यो गर्छु भन्ने सधैँ दिवा सपना देखाउने, अनि भयभरका युवा विदेशमा लगेर बेच्ने, अनि धर्म बेच्ने, खोला नाला सारा प्राकृतिक चाहिँ दोहन गर्ने, त्यो बेच्ने, यी सारा सम्पत्ति लुटेर नपुगेर अझै पनि जनतालाई चाहिँ यिनीहरूले निरङ्कुश गणतन्त्रको कब्जामा राख्न खोजेका छन्। यो बेला जनता अब चाहिँ साँच्चै प्रजातन्त्र चाहिँ चाहिएको हो भने राजा बिनाको प्रजातन्त्र नेपालमा हुनै सक्दैन, किनकि गणतन्त्र भनेको निरङ्कुश शासन व्यवस्था हो, त्यो यिनले प्रमाणित गरिसकेका छन्।
भनेको जनताले राजालाई साथ दिन्छन् अबको अवस्थामा, होइन त? यही हो त तपाईँले बुझेको।
होइन, राजा र जनता मिलेर बनेको नेपाल, राजा र जनता मिलेर ल्याइएको प्रजातन्त्र, राजा बिना त चाहिँ अनाथ भयो त। अब हामी नेपाली त अनाथ छौँ अहिले, कहाँ गएर चाहिँ गुनासो पोख्ने? शीतल निवास जाउँ, कहिले एमालेको राष्ट्रपति कहिले काङ्ग्रेसको राष्ट्रपति, त्यहाँ जम्मै काङ्ग्रेस एमालेको चाहिँ कार्यकर्ता बाहेक अरू हुँदैन। नेपाली जनताले आफ्नो राष्ट्र प्रमुख भनेर भन्ने कहाँ त? त्यस कारणले अब यो समयमा चाहिँ सम्पूर्ण नेपाली जनता चाहिँ राष्ट्रको लागि, राजाले फेरि कसैलाई चाहिँ काखा पाखा गरेर बोलिबक्सेको छैन, सबलाई आह्वान गरेको छ, गल्ती गर्नेलाई अथवा चाहिँ यो राष्ट्रघात गर्नेलाई सबै बाटो बिराएकालाई पनि समेटेर ल आओ देश बनाऊ, त्यति उदारताका साथ आएको छ नि त्यो वक्तव्य। भनेपछि राजाले बोल्नै नपाउने, राजाले आह्वानै गर्न नपाउने हो र? अनि कहाँको लोकतन्त्र, कहाँको प्रजातन्त्र, कहाँको गणतन्त्र, के को दल, किन लाग्ने मान्छे? त्यस कारणले यिनीहरूको अस्तित्व समाप्त भइसकेको छ। अब केही चाहिँ संसद छन् त्यो बानेश्वरमा, त्यही संसदको आडमा अड्किएको पार्टी र चाहिँ यो दल जनताको नजरबाट ध्वस्त भएर समाप्त सिद्धिसक्यो।
मैले एउटा कुरा जोडेँ यहाँलाई, राजाले पनि बोल्नुभयो, एक किसिमको तरङ्ग आयो। केही समय अगाडि मात्रै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्ट हो अथवा ठगी गरेको होइन, त्यहाँ चाहिँ करप्टेडको चाहिँ देश रहेछ भन्ने खालको जस्तो आशय व्यक्त गरेको उहाँले स्टेटमेन्ट दिनुभयो। सङ्घीयताका नाममा चाहिँ अरबौँ रकम चाहिँ बाहिरबाट ल्याइएको जस्तो छ भन्ने कुराहरू अहिले सर्पष्ट रूपमा अमेरिकाका राष्ट्रपतिले बोलिदिनु भयो क्या। यसलाई कसरी लिनु भन्नुहोस् त तपाईँले?
अनि यो त यस्तो राजसंस्था हुँदाखेरि अमेरिकाले राजसंस्थालाई गरेको स्वागत, महेन्द्र सरकारको अमेरिका भ्रमण, वीरेन्द्र सरकारको अमेरिका भ्रमण, त्यो तपाईँले हेर्नुहोस् कति सम्मान छ, कति स्वागत छ, कति वीर नेपाली भनेर अमेरिका लगायत युरोपले मान्थ्यो नि त नेपालीहरूलाई। जब यो लोकतन्त्र गणतन्त्रको नाममा राजसंस्था हटेपछि अब यिनीहरू त पूर्ण रूपमा ठगी भन्ने कुरा त 18 वर्षमा चाहिँ प्रुभ भइसकेको छ। अनि एउटा अमेरिकाको चाहिँ एउटा शक्तिशाली राष्ट्रपतिले नेपालीलाई चाहिँ यो नेताहरूको कारणले, गणतन्त्रका मतियारहरूको कारणले, यिनले ब्रह्मलुट गरेका कारणले चाहिँ ठग हो नेपाली भनेर भनिदिनु भने चाहिँ कति लज्जास्पद, कति हिंताबोध हामीलाई भएको छ। हिजो हामी वीर
भने नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा के रहेछ भन्ने देखा हो नि यो बेला।
होइन, गणतन्त्र नेपालको अस्तित्व, गणतन्त्र नेपालको अस्तित्व अन्तर्राष्ट्रिय जगतमा ठगिरहेछ, तर राजासहितको जुन नेपाल थियो त्यसको अस्तित्व चाहिँ नेपालीहरू वीर हो, यिनीहरू स्वाभिमानी छन्, यिनीहरू निडर छन्, यिनीहरू विश्वलाई चाहिँ तलाउन सक्छन् भन्ने जुन एउटा विश्वले डर मान्थ्यो नि नेपालीबाट, त्यो राजा हुँदाखेरिको नेपाल हो नि त। त्यसैले अब हामीले चाँडोभन्दा चाँडो यो गणतन्त्रले जुन ठगी उपनाम दिएको छ, यो गणतन्त्र चाहिँ शासन व्यवस्था जरैबाट उखालेर फाल्ने र वीर गोर्खालीको चाहिँ अस्तित्व पुनर्स्थापना गर्ने, राजा पुनर्स्थापना गर्ने र चाहिँ देश र जनता, राजा र जनता मिलेर देश बनाउने।
भनेको ट्रम्पको अभिव्यक्तिले तपाईँहरूलाई पनि राजा फर्काउनमा एउटा मद्दत मिलेको हो, बल मिलेको हो, के हो?
अब हामीले चाहिँ ट्रम्पलाई सुन्नु न, त्यो कुरै भएन नि,
किनकि नेताहरूले त यसो गराएर छन् भन्ने कुरा थाहा भयो, एमसिसीको नाममा कसरी खाएर छन् भन्ने पनि देखियो। भनेपछि व्यवस्था परिवर्तन तपाईँहरू भनिरहनु भएको छ, यही व्यवस्थाको संहिता खारेज तपाईँहरू पनि भनिरहनु भएको छ। संहिताको नाममा एमसिसीको नाममा चाहिँ अरबौँ रुपियाँ चाहिँ ल्याएर छ भन्ने त ट्रम्पले बोलिदिनु भयो। भनेपछि तपाईँहरूलाई पनि केही एउटा अलिकति आँट आएको अवस्था हो।
हामीले 15-16 वर्षदेखि यिनीहरू ठग हो, यिनीहरू अपराधी हो भनेको कुरा अब अहिले अमेरिकाले बोल्यो, अनि हामीले चाहिँ सत्य कुरा बोलिरहेको छौँ त। यिनीहरूबाट देशको चाहिँ नेतृत्व हुँदैन, यिनीहरूबाट कुनै पार लाग्दैन, हामीले पटक पटक बोलिरहेको थियौँ। त्यसैले अब के हो भन्दाखेरि चाहिँ यो चाहिँ गणतन्त्रका मतियारहरू ठग भन्ने कुरा अमेरिकाले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ परिचित गरिदिइसकेपछि अब ठगलाई नेता मानेर, ठगलाई प्रधानमन्त्री मानेर, ठगलाई तपाईँले चाहिँ गृहमन्त्री मानेर, संसद मानेर अब यिनीहरूको पछाडि दौडिरहनु पर्ने, यिनीहरूको पार्टी मानिरहनु पर्ने, अब जनता निस्किनुपर्छ। गणतन्त्रका पार्टी र मतियारबाट निस्केर चाहिँ राष्ट्रिय झन्डामा आउने श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउनुपर्छ। हेर्नुहोस्, एउटा नेतालाई पटक पटक 6 चोटि, 4 चोटि, 5 चोटि संसद बनाउने नेपालीहरू यिनले झुटो आश्वासन दिने, म यो गर्छु, सिङ्गापुर बनाउँछु, म नेपाललाई युरोप बनाउँछु भन्ने चाहिँ झुटो आश्वासनमा भ्रमित भएर चाहिँ भोट दिने नेपाली जनता अब भोट नदिने, दुई पाइला सडकमा सार्ने, सिंहदरबार रत्नपार्क आउने, राष्ट्रिय झन्डा बोक्ने, अब मेरो राजसंस्था, मेरो गौरव बोकेको राजसंस्था, मेरो परिचयलाई चाहिँ संसारभरि चाहिँ बलियो बनाउने राजसंस्था म त्यो स्थापना गर्छु भन्ने दृढ सङ्कल्पका साथ हरेक नेपाली देशव्यापी रूपमा चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ र चाहिँ नेपालको राजसंस्था चाँडोभन्दा जति राजसंस्था चाहिँ फर्किन ढिला भयो यति यी ठगहरूले यो देशको अस्तित्व सङ्कटमा पारेका छन् र नेपालीहरूको पहिचान गिर्दै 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 गइसकेको अवस्था छ।
हस्, धन्यवाद यहाँलाई, thank you.
हस्, धन्यवाद।
के को लागि आन्दोलन हो यो? राजा फर्काउने आन्दोलन भनौँ भने सडकमा 8-10 जना 20 जना 50 जनाको मात्रै हुल छ। अब यो आन्दोलन व्यथिति विरुद्ध भनौँ भने पक्कै पनि होइन, हातमा स्वस्तिक चिन्हको झन्डा छ। के हो यो?
होइन, अब सबै कुरो तपाईँले नै बोलिदिनु भयो, म अब चुप लागौँ त।
किन बोल्नुहोस् न, के को लागि आन्दोलन यो?
यो व्यथिति विसङ्गति देशद्रोही गद्दार नेताहरूलाई लखेट्ने आन्दोलन हो। त्यसको लागि श्री 5 महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट जनतालाई मलाई साथ दिनु भन्ने आह्वान भइसक्यो। त्यो आह्वानलाई चाहिँ मूर्त रूप दिन काठमाडौँ केन्द्रित निरन्तर आन्दोलनको आज शङ्खनाद हो। आज हाम्रो आन्दोलन 1 बजेपछि गर्ने, किनकि हामीले भोलिको लागि तयारी गरेको थियौँ। 1 बजेपछि गर्ने किनभने सविता माता लगायतका गुरुहरूले शनिबारबाट चाहिँ कुनै पनि शुभ कार्य नगरौँ, शुक्रबार आज एकदमै शुभ दिन भएको हुनाले आजबाट सुरु गर्न खोजिएको। तपाईँले भने जस्तो 10जना त होइन, सुन्नुहोस् न, 20-30जना त तपाईँहरू मिडियाकर्मी साथीहरू नै हुनुहुन्छ।
तर मैले यहाँलाई सोध्न खोजेको प्रश्न के हो भने यो आन्दोलन जब पूर्व राजाले आह्वान गर्नुभएको थियो, भोलिपल्ट बिहान 10 बजे सडकमा सयौँको सङ्ख्यामा भए पनि मान्छे हुनुपर्थ्यो, तर यो 2 दिनको सन्नाटा किन?
तपाईँ
के राजावादीहरूमा नै आफैमा टुटफुट, कसले राजा ल्याउने भन्ने एउटा होडबाजीले यो सडक खाली भएको?
त्यो हुन नदिन हो। सबैभन्दा सर्वप्रथम तपाईँले पूर्व राजा भन्नुभयो। राजा पूर्व वा पश्चिम हुँदैन। राजा भगवान, गुरु र मातापिता कहिले पनि पूर्व हुँदैनन्। पूर्व राजा तपाईँले भन्नुहुन्छ भने अहिलेको वर्तमान राजा देखाइदिनुहोस्, होइन? अहिलेका स्यालहरूलाई राजा भन्न खोज्नुभएको त्यो तपाईँहरूको हो, हाम्रो होइन, देशको होइन। र यो देश राजाहरूले बनाएको हुनाले यो नाम लिँदा कम्तीमा सम्मान लिएर लिउँ है। यो देशले राजा बनाएको होइन, राजाले बनाएको देश हो यो। त्यसकारण हामी लामो समयको पर्खाइपछि राजाको यही आह्वान कुरेर बसेका थियौँ। अब हामी मर्न मार्नको लागि सडकमा निस्केको, तयारी भएर निस्केको। यो आन्दोलन निरन्तर हुन्छ। आज सङ्ख्या नै हेर्नुहोस्, 5जना जम्मा भएर खुडा खुकुरी लिएर भरुवा बन्दुक लिएर सुरु गरेको थियो माओवादीले। 11 वर्षमा गणतन्त्र ल्याएँ, म गणतन्त्र पिता भन्दै प्रचण्ड बुरुक बुरुक उभ्रिँदैछन्। उनकै गणतन्त्रमा उनलाई केपी ओलीले शेरबहादुर देउवाले लात हानिरहेछ अहिले।
भनेको तपाईँले भन्न खोजेको तपाईँहरू खोडा खुकुरी लिएर निस्किन सक्नुहुन्छ अब।
सुन्नुहोस् न, अरे यो देशमा व्यथिति विसङ्गति विरुद्ध देशद्रोही नेताहरूले सुरक्षाकर्मी लिएर नहिँड्नुहोस्, यही अहिले ठाउँको ठाउँ पिटाइ खान्छ। हामीले ठोक्छौँ, जनताले ठोक्छन्। हामीले दिएको करबाट पालित पोषित सुरक्षाकर्मी दुरुपयोग गरेर हामीमाथि जुन ज्यादती गरेछन् देश र जनतामाथि, त्यो विरुद्धको आन्दोलन हो। यो समग्र व्यवस्था परिवर्तनको लागि भएको आन्दोलन यो निरन्तर हुन्छ जबसम्म अब यो गणतन्त्र हामी उखालेर फाल्दैनौँ।
तर शान्तिको लागि गरिएको आह्वान थियो, प्रजातन्त्रको लागि गरिएको आह्वान थियो, जनताको नाममा गरिएको सम्बोधन थियो, देशमा भएको व्यथितिको नाममा गरिएको सम्बोधन थियो। तर तपाईँले त यसो भन्नुभएको छ कि उहाँको सम्बोधन या उहाँले बोलेको कुरा चाहिँ नेपालमा आतङ्क फैलाउनको लागि हो, खोडा खुकुरी लिएर पिट्नको लागि हो भन्ने किसिमको तपाईँले दिनुभयो नि त। अनि
अब यो आन्दोलन अहिले तपाईँले यहाँ हामीले खुडा खुकुरी बोकेर आएका छैनौँ, यो शान्तिपूर्ण नै हो। यसलाई नजरअन्दाज गरेर जनतामाथि ज्यादती गरियो भने आन्दोलनले जुनसुकै रूप लिन सक्छ।
योगेश भट्टराईले त राजालाई जेल हाल्नुपर्छ सम्मको कुरा गर्नुभयो, बाबुराम भट्टराईले भन्नुभयो अब ठेगान लगाउँछौँ, तपाईँसँग हिसाब बाँकी छ भन्नुभयो।
तपाईँले नाम कसको लिनु? योगेश भट्टराई र बाबुराम भट्टराई, यिनीहरू आफ्नो क्षेत्रमा जान सक्दैनन् अहिले। ताप्लेजुङ गयो भने योगेश भट्टराई मलाई लाग्दैन जीवितै फर्किन्छन्। त्यहाँको जनताले त्यसरी उसलाई कारवाही गर्न तयारी गरेर भएछन्। त्यहाँ त्यत्रो भाँड भैलो भएको छ, उसको बारेमा उसको सम्बोधन छैन, जनतामाथि ज्यादती गराइरहेको छ। अब बाबुराम भट्टराई बिचरा फ्रस्ट्रेट भएर त्यो मलाई लाग्छ उसले औषधि खाएर अहिले निदाउँछ होला, किनकि यत्रतत्र सर्वत्र फेल खाएर एउटा पत्रकारको उत्तर दिन नसकेर आफ्नै जो जुन अस्ति यिनीहरूको सम्मेलन थियो त्यो सम्मेलनमा मान्छेलाई निकाले, यसलाई यसो गर उसो गर, फ्रस्ट्रेट भएर बौलाएको त्यो भिडियो तपाईँले सार्वजनिक देख्नु भएको छ होला। त्यसकारण मरेकाहरूले त्यो कुरा गरेर यसको कुनै औचित्य छैन। माइती घरमा आएर बोल्न सक्छन् त उनले।
स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएछ,
हाम्रा एकजना सुन्नु, हाम्रो एकजना योद्धा बसन्त विक्रम पाण्डेले ऊ त तपाईँको नक्सालबाट तिनलाई लखेटेको त 1 वर्ष पनि भएको छैन, पोहोर साल हो लखेटेको, बुझ्नुभयो नि। परिवारलाई पार्टीमा आफ्ना सम्पूर्ण परिवार गरेका छन्। राजाको परिवार बाद भयो होइन, जनताको शासन भएन भन्नेले आफ्नो पार्टीमा हेर्नुहोस् न सबै परिवारवाद भित्राएका छन्।
तर
यस्ता नौटङ्कीबाजहरू, यसलाई त अमेरिकाबाट पनि लखेटेको नि नेपाली जनताले, जागो ती लखेट्न थाले त। बौलाहरूको कुरो नगर्नुहोस् न, यहाँ देशभक्तहरूको कुरा गर्नुहोस्।
यो स्वयं प्रधानमन्त्रीको कुरा हुँदैछ, प्रधानमन्त्रीले मरेका कङ्कालहरू र भूतप्रेत जाग्न खोजे, तपाईँहरू सतर्क हुनुहोस् भनेर भनिसक्नुभयो।
अब महिलाको किडनी राखेर बाँचेकाहरूलाई महिला बुद्धि पायो होला होइन, एउटा हुन्छ नि घरि के गर्ने, घरमा हिंसा भयो भने त्यसरी बौलाउने।
किन किडनी राख्दैमा महिलाको बुद्धि हुन्छ हो?
सुन्नुहोस् न एउटा कुरो नि, यिनी यही बोल्न पाइन भनेर जनक्रान्ति गरेको थिए नि त। तपाईँ यसरी माइक गर्नुहोस् त, तपाईँको जस्तै एउटा योद्धा साथी किशोरजी भन्नेले अस्ति प्रश्न गर्दाखेरि उनीमाथि कति ठुलो थ्रेट छ उनीहरूले गरेको थाहा छ अहिले? त्यो विरुद्ध आवाज उठाउनुहोस् न। एउटा योद्धाहरूलाई पेलेर सोधेर तपाईँले के पाउनुहुन्छ? हामी आन्दोलन गरेका छौँ, आन्दोलनमा जुनसुकै परिस्थितिको सामना गर्न हामी तयार छौँ।
भर्खर तपाईँले भन्नुभयो नि महिलाको किडनी राखेर, उक्त शब्द पनि त तपाईँलाई फेरि समस्या हुने होला नि। जो बोल्यो उसलाई समातिरहेको छ अहिले सरकारले।
होइन, यस्तो छ, राखेको होइन र महिलाको किडनी दुई दुईचोटि किडनी फेल भएको होइन र?
प्रधानमन्त्रीलाई यस्तो भनिदिनु तपाईँले।
देशमा वयोवृद्धहरूले चलाउने हो, तपाईँको युवाहरू छैनन् र अब एमाले पार्टीमा युवाहरू छैनन्। मर्नुभन्दा अगाडि प्रधानमन्त्रीको कुर्सीमा बसेर मर्नुपर्ने नेपालका नेताहरूले, देउवाजी, केपी ओलीजी, प्रचण्डजी सबै त्यही त हुन् नि, 70 मुनि कोही छैनन्। युवाहरू के गरेर भएछन् त? एमालेका साथीहरूलाई मेरो आग्रह, तपाईँहरू युवाहरू के गरेर बसेको, चलाउन सक्नुहुन्न देश?
मनोज सर, तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न, जब गणतन्त्र धरापमा पर्छ या सङ्कटमा पर्ने अवस्था आउँछ या अहिलेको अवस्था परिवर्तन हुने सिनारी आउन सक्छ, त्यो अवस्थामा काङ्ग्रेस, एमाले, माओवादी लगायतका सम्पूर्ण गणतन्त्रवादी दलहरू एक ठाउँमा एउटा कित्तामा उभिन तयार हुन्छन्।
हजुर,
तर त्यसरी नै अहिले आह्वान हुँदै गर्दाखेरि चाहिँ खै त राजावादीहरू एक ठाउँमा आएको, यहाँ त होडबाजी चलिरहेको छ, लिङ्गदेनले राजा ल्याउने कि मनोजले राजा ल्याउने,
तपाईँलाई आज यहाँ दर्जनौँ, सुन्नुहोस् न, आज यहाँ दर्जनौँ सङ्घ संस्थाका मान्छेहरू छन्। मैले अघि जुन तपाईँले प्रश्न गर्नुभयो त्यसमा मलाई अलिकति
तपाईँहरू एक ठाउँमा आउन सक्नुहुन्छ हो?
प्रधानमन्त्रीले थानकोट कटाउँछु यी कुराहरू भन्दाखेरि महिला भन्ने शब्द जुन निक्ल्यो त्यसमा म माफी चाहन्छु। मैले भन्नुपर्छ किनभने हामी पनि भोलि देश हाँक्नलाई हिँडेको मान्छे हौँ। यी कुरालाई अन्ततगत अन्तसम्म मान्छेले विचार गरेर बसेको हुन सक्छन्। यो व्यवस्था फाल्छौँ, राजाको आदेशको पालना गर्छौँ। 3 करोड नेपाली जनता जुर्को उठ्छन्, त्यो फाल्नको लागि आजको आन्दोलन। मैले अहिले यति भने हाम्रो कार्यक्रममा अगाडि आइदिनु होला। ल।